ल हामी चाहिँ चिया पिउन लागेको, बुढाबुढी मर्निङको चिया। हेलो बुढो, good morning.
Good morning, good morning.
हामी चाहिँ चिया पिउन लागेको। Chess chess chess. Happy 15 Asar।
Happy 15 Asar, same to you.
कस्तो लागिरहेछ आज?
एकदम के भन्छ त्यो बसेर त्यस्तो फिलिङ हुन्न नि त, खेतीपाती गरे पो फिलिङ हुन्छ र यो 15 असार भनेर।
त्यो त
आज धान रोपे पो, धान रोप्न छोड्यो, धान रोप्न छोडेर त्यही भएर के फिलिङ हुने, सधैँ दसैँ तिहार असार साउन सधैँ एउटै हो।
के ल हाम्रो चाहिँ 15 असार दही चिउराको लागि सबै रेडी भइसकेको छ। यहाँ छ फ्रुट, यहाँ छ सेलरोटी, अनि यहाँ चाहिँ मेरो नानीलाई एसईमा उसले आफ्नो मेहनत आफ्नो दुःखले आफ्नो एसईको रिजल्ट राम्रो ल्याएको, त्यस कारणले गर्दा मेरो छोरीलाई कङ्ग्रेचुलेसन्स केक काटिदिन लगाएको। यहाँ छ दही, यहाँ छ चिउरा। अब हाम्रो फ्यामिली हामी चाहिँ 15 असार प्लस मेरो नानीलाई कङ्ग्रेचुलेसनको सेलिब्रेट गर्ने हो।
यता नि
बाबु यता आऊ, यहाँ बस, यता बस।
गइरहेछ गर्लफ्रेन्डलाई नभेट्न
ल अब चाहिँ हामी केक काट्छौँ है साथीहरू। हेलो सबैजनालाई नमस्ते छोरले, म कमला थापा, कमला थापा युट्युब च्यानलमा सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि म चाहिँ आज धेरै समयपछि भिडियोमा उपस्थित भएको छु र म मेरो सम्पूर्ण मेरो फ्यामिली सहित उपस्थित भएको छु।
अल्छी गरेर
अनि आज चाहिँ 15 असार सम्पूर्णलाई देश तथा विदेश रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई ह्याप्पी 15 असार भन्न चाहन्छु। जे जस्तो ठाउँमा भए पनि आफ्नो ठाउँमा होइन सबैजनाले 15 असार मनाउनु होला, मनाउनु भयो होला। हामी पनि 15 असार मनाउन जाँदैछु। अनि साथसाथै अनि मेरो छोरी अहिले एससी दिएको, अनि उसले आफ्नो लगन, आफ्नो मेहनत, आफ्नो क्षमता अनुसारले होइन, अनि उसले राम्रो 3.53 GPA ल्याएर एससीमा परीक्षा उत्तीर्ण हुन सफल भएको छ। र मेरो छोरीलाई ड्याडी मम्मी हाम्रो परिवारबाट एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ।
अभिषेक यता आउन।
र मेरो नानीको यहाँ कङ्ग्रेचुलेसन्सको केक काट्न लागेको, सबैजनाले मेरो नानीलाई कङ्ग्रेचुलेसन भनिदिनु होला। र मैले टिकटकमा हाल्दा फेसबुकमा पनि सबैजनाले होइन अब मेरो नानीलाई कङ्ग्रेचुलेसन्स बढाइदिनु भएको छ। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो फ्यामिलीको तर्फबाट। र हामी अब 15 असार प्लस कङ्ग्रेचुलेसन सेलिब्रेट गर्न गइरहेका छौँ। सबैजनाले हाम्रो भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ल केक काट सानो, पहिला यो बाल। ड्याडी कस्तो लागेछ नानीले राम्रो अङ्क ल्याएर एकदम उसले होइन आफ्नो मेहनत गरेको छ, उसको सफल हासिल गरेको छ।
एकदम एकदम मलाई खुसी लागेको छ।
अझै उसले मेरो नानीले आफ्नो अब यो एससी त झन् अब सानो खुट्किलो, अझै उसले धेरै धेरै खुट्किलाहरू पार गर्नै छ। उसले चाहिँ आफ्नो पढाइको सिलसिला अब भर्खर सुरु भएको छ, अनि राम्रो राम्रो गर्दै जाओस्, अझै प्रगति होस् होइन, उसले सोचेको भन्दा अझै राम्रो गर्न सकोस्। ड्याडी मम्मीको हरेक इच्छा आकाङ्क्षा प्लस आफ्नो पनि पुरा होस् भन्न चाहन्छु। र ड्याडीलाई कस्तो लागेछ नानीको एससीको?
नानीको यस परीक्षा देखेर मलाई एकदम सेटिस्फाइड छ। नानीलाई बधाई छ है, राम्रोसँग पढ्ने, अब जो आफूले सोचेको छ त्यो पुरा गर्नुपर्छ है।
ल दादा खुसी छ नि नानीको रिजल्ट देखेर? हो, मेरो नानी बाबु चाहिँ अलिकति यो सोसल मिडियामा यस्तो उसहरूमा चाहिँ आउन खोज्दैन, तर आज चाहिँ आइदियो, खुसी लाग्यो। सबैजना परिवारले मलाई उनीहरू यो क्यामेराभित्र बाहिर नआउँदा नआए पनि तर भित्रबाट एकदम धेरै साथ सपोर्ट गर्छ क्या मेरो परिवारले। अनि मेरो छोराछोरी मेरो बुढोको कारणले गर्दा नै म आज यहाँसम्म छु। यही हो। ल अब हामी केक काट्छौँ। ल बल्न दिनु होला है।
एउटा
अलि उता धुर्र हुन्छ तपाईँको हातमा।
फ्यान अफ गर्नुपर्छ होला नि।
सानो गर्नु, दुइटा एकैचोटि बाल न।
रुक्नु न अहिले।
कङ्ग्रेचुलेसन्स मेरो छोरीलाई।
भाउजूले आज यो गर्नु भएको
त्यहाँ लामो
ल, यहाँ त यो झुरो गयो नि त,
दिनु हुँदैन।
काटिदिउँ।
खानु हुन्छ हुन्न फेरि।
दिनु हुँदैन।
केकमा त हुन्छ, केकमा पनि पर्छ।
सबभन्दा पहिला त नानीलाई खुवाउने होला हामी ड्याडी मम्मीले एउटा एकैचोटि। लिनु त ड्याडी तपाईँले आधा। ल, कङ्ग्रेचुलेसन्स मेरो छोरीलाई,
बधाई छ है
अझै राम्रो राम्रो गर्दै जाने।
पर्दैन के
ल भयो भयो भयो, ल।
दादालाई।
बाबु खै अलि यता आउन, त्यो पेपर ल्याउनु त बुढो, यो तल गएछ।
आउनु यहाँ के
ह्याप्पी 15 असार। ह्याप्पी 15 असारमा के गर्छ नानी?
दही चुरा रोप्छ
के गरेर खान्छ?
के रोप्छ?
धान।
जाने हुन्छ नि धान रोप्नु।
हाम्रो अहिलेको बच्चाहरूलाई यही समस्या छ कि पुरै केही न। यो उचाल्नु नि तपाईँले, हामीले थमेलको लागि फोटो खिचेन। नानीले केक बोक त
बाबुले है
यत्तिको। ल खाम अब, के के खाने हो?
त्यो प्लेट केक बोक।
दादा
यो केक खाने अर्को प्लेट ल्याउनु पहिला। ए प्लेट हाल न,
यो नि न्याच्च हुन्छ, यो नै न्याच्च हुन्छ खाँदैन।
थोरै थोरै खाने नि त।
चिनी नि
ना बाबु,
राख्नु
चिनी हाल्नु पर्छ र पर्दैन होला, गुलियो दही छ नि त। ए तिम्रो गिलास। ल के के खाने हो आफू आफै हालेर खाने है।
ह्याप्पी 15 असार, सधैँ ह्याप्पी 15 असार है।
तर मन लागेपछि खाइहाल्छ।
ल के गर्नु फेरि
चम्चा यता रहेछ। हाम्रो सानी दिदीले पनि खुब 15 असार मनाउँदैछ, भिडियोमा बोलेर साथ देखा। म्याङ्गो खान्छु म त,
सबैलाई एक घन्टा भएछ। ल ठिकै भयो।
अलिक काटेर खानु।
ल अहिले खानु। ल ल
तिम्रो पहिला।
के हालेको यहाँ?
सबैले
चेस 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 चेस।
ल
खर्च उतैसम्म दियो के।
सानो परिवार सुखी परिवार भनेको यही त हो। मिठो नमिठो आफ्नो परिवारसँग बसेर खाएको जस्तो। अब छोरी छ, हामी बाबुआमा छ। अब तिमीहरू ए 5 स्टार होटलमा गएर खायो होइन, के के खाएर आयो, तर यसरी अहिले यहाँ परिवार यसरी बसेर खाएको जस्तो रमाइलो त हुन्न नि त होइन। त्यही भएर सानो सानो चिजहरू आफ्नो परिवारसँग बसेर खायो, त्यही मिठो हो क्या। के खाऊ? म्याङ्गो पार्ने
फ्रुट खाऊ न,
खाऊ, के के खान मन लाग्छ सबै खाऊ। क्या छ
सेलरोटी पनि खानु।
सेलरोटी खानु।
खानु।
कस्तो कराउँछ भाइ,
हजुर के भयो? आउने यता? ड्याडी खानु नि केक?
रोटी खानु चिया चिया।
चियो खाने? केक खान्न? हालेर खानु। बाउ के हाल्ने? केक खानु के? खाऊ। मिठो भयो?
नानी फ्रुट खाऊ, खानुपर्छ बाबु, फ्रुट
एप्पल खाऊ।
खाऊ के?
फलफुल त खानै सक्दैन किन? थोरै थोरै खाँदै अगाइहाल्छ क्या धेरै चिज भएपछि त। रोटी खाऊ नानी, कस्तो मिठो खाऊ न।
यो गुलियो खाएर गुलियो नभएको।
अँ कहिले गुलियो चिज खाएर
त खाने अहिले खानु।
किन कहिले खान्छ त?
खानु यहाँ यहीँ राख्नु।
कुन बिग्रिन्छ है?
अहिले आएर खान्छौ?
सिध्यो भने के गर्ने?
सिद्धिनु
कसको गाडी, के गाडी ल थाहा पाएन त,
त्यहाँ हाल्छ होला।
थाहा पाएन, थाहा पाएन त।
हातले उठाउनु न हो,
मिठो है, मिठो हुँदैन कि त्यो मसला चाहिँ
सबैले त गुलियो खाइरहेको
यो त्यो तितो आएर।
होइन। यति
के भन्नु
खाइसकेँ मैले, एउटा खाएँ केरा।
के खानु
ल त साथीहरू, हामीले चाहिँ अब 15 असार पनि मनाइयो होइन, अनि हजुरहरूले पनि मनाउनु भयो होला। अनि त्यही हो, आफ्नो आफ्नो पाराले।
के
अनि हामी चाहिँ अब दही चिउरा खाएर भ्याइयो। अनि धेरै धेरै धन्यवाद यतिका समयसम्ममा मेरो भिडियो हेरिदिनु भएकोमा।
नानी
अनि के कस्तो लाग्यो मेरो आजको भिडियो? अब दही चिउराको भिडियो हो होइन, धेरै लामो भिडियो पनि ल्याइनँ साथीहरू। अनि हामीले चाहिँ अब खाएर भ्याइयो, एकदमै मिठो भयो।
नानी।
अनि हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद यतिका समयसम्ममा मेरो भिडियो हेरिदिनु भएकोमा। र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मनपर्छ भने लाइक कमेन्ट र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु साथीहरू। अहिलेलाई फेरि अर्को भिडियोमा भेटौँला। बाई।